आकाशवाणी हो। अब समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू तीन देशको सप्ताहव्यापी भ्रमणको पहिलो चरणमा हिज अल्जेरियाको राजधानी अल्जियर्स पुग्नु भएको छ। उहाँले अल्जियर्समा भारतीय समुदायद्वारा आयोजित स्वागत समारोहमा भाग लिनुभयो। संयुक्त राज्य अमेरिका भारत रणनीतिक साझेदारी फोरमद्वारा आयोजित वार्षिक भारत नेतृत्व शिखर सम्मेलन आज नयाँ दिल्लीमा आयोजना हुँदैछ। लोकसभा अध्यक्ष ओम बिरलाको नेतृत्वमा संसदीय प्रतिनिधि मण्डल अन्तर संसदीय संघ आईपीयूको 149औं बैठकमा सहभागी हुन जेनेवा पुग्नु भएको छ। केन्द्रशासित प्रदेश जम्मू कश्मीरमा राष्ट्रपति शासन हटाइएको छ, जसले नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गरेको छ। अनि अस्ट्रेलियाले भारतलाई 9 रनले पराजित गर्दै महिला T20 cricket विश्वकपको सेमी फाइनलमा स्थान पक्का गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अल्जेरिया, मोरिटानिया र मालावीको सप्ताहव्यापी भ्रमणको पहिलो चरणमा हिज साँझ अल्जेरियाको राजधानी अल्जियर्स पुग्नु भएको छ। आज उहाँले अल्जेरियाका प्रमुख नेताहरूसँग द्विपक्षीय भेट गर्नुहुनेछ। यसको उद्देश्य दुई देशबीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्नु हो।
1962 में अल्जीरिया स्वतंत्र हुआ तो भारत अल्जीरिया का साथ देने के लिए मौजूद था और हमने तुरंत राजनीतिक संबंध स्थापित किए। तब से राजनीतिक संबंधों में कई गुना वृद्धि हुई है। इस संदर्भ में मेरी यात्रा का विशेष महत्व है। भौगोलिक दूरी के बावजूद हमारे बीच हमेशा मित्रता का घनिष्ठ संबंध रहा।
भ्रमणको दोस्रो चरणमा राष्ट्रपति द्रौपदी मुर्मुले 16 अक्टोबरमा मोरिटानिया भ्रमण गर्नुहुनेछ भने अन्तिम चरणमा 17 देखि 19 अक्टोबरसम्म मालावीमा रहनुहुनेछ। उहाँले मोरिटानिया र मालावीका नेताहरूसँग वार्ता गर्नका साथै व्यापार र उद्योगसित सम्बन्धित नेताहरूसँग पनि भेट गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले अल्जेरियाको अल्जियर्समा भारतीय समुदायद्वारा आयोजित स्वागत समारोहमा भाग लिनुभयो।
भारत सरकार और भारतीय समाज ने विदेशों में भारत की प्रतिष्ठा और सम्मान बढ़ाने में भारतीय समुदाय के योगदान को हमेशा महत्व दिया है और उसकी सराहना भी करती है। अल्जीरिया में रहने वाले भारतीय समुदाय भारत की राष्ट्रीय सुरक्षा और आर्थिक हितों तथा सॉफ्ट पावर को आगे बढ़ाने के लिए एक सेतु की भूमिका निभाता है। 140 करोड़ भारतीयों के सामूहिक प्रयासों से हम आशाओं और आकांक्षाओं की एक नई यात्रा पर निकल पड़े।
संयुक्त राज्य अमेरिका भारत रणनीतिक साझेदारी फोरमद्वारा आयोजित वार्षिक भारत नेतृत्व शिखर सम्मेलन आज नयाँ दिल्लीमा आयोजना हुँदैछ। यसको उद्देश्य द्विपक्षीय व्यापार, आपूर्ति श्रृङ्खला, सेमिकन्डक्टर निवेश, आर्टिफिसियल इन्टेलिजेन्स र आधुनिक प्रौद्योगिकीमा सहयोग बढाउनु हो। प्रधानमन्त्री नरेन्द्र मोदीको भर्खरै क्वाड समिट र संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्नको लागि अमेरिकाको भ्रमणपछि यो सम्मेलन हुन लागेको हो। एक दिवसीय सम्मेलनको उद्देश्य रक्षा सम्बन्ध र स्वच्छ ऊर्जालाई प्रवर्धन गर्नु, स्वतन्त्र र खुल्ला इन्डो पेसिफिक क्षेत्र सुनिश्चित गर्नु हो। फोरमका अध्यक्ष जोन चेम्बर्सले यो शताब्दी भारतको भएको र अनन्त सम्भावनाप्रति आफू उत्साहित रहेको बताउनु भएको छ। उनले अमेरिकाले भारतसँग मिलेर दुवै देशको साझा समृद्ध भविष्य निर्माण गर्ने बताउनुभयो। यो शिखर सम्मेलन दुई देशबीचको रणनीतिक साझेदारीलाई सुदृढ पार्ने एउटा सशक्त मञ्च बन्नेछ। सम्मेलनको क्रममा केन्द्रीय मन्त्री पीयूष गोयल, धर्मेन्द्र प्रधान, ज्योतिरादित्य सिन्धिया लगायत प्रमुख नेताहरूसँग सत्र हुनेछ। सम्मेलनले भारतको उत्पादन अर्थतन्त्रलाई सुदृढ पार्ने रणनीतिहरू पनि विचार गर्नेछ, किनभने दुवै देशले विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई सुव्यवस्थित गर्न सहकार्य गर्दछ। भारतको लोकसभा अध्यक्ष ओम बिरलाको नेतृत्वमा संसदीय प्रतिनिधिमण्डल अन्तर संसदीय संघ आईपीयूको 149औं बैठकमा सहभागी हुन हिज राति जेनेवा पुग्नु भएको छ। श्री बिरलाले एक सामाजिक सञ्जाल पोस्टमा भन्नुभयो, उहाँले थप शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवाचारको प्रयोगको विषयमा बैठकलाई सम्बोधन गर्नुहुनेछ। यो बैठक यही महिनाको 17 तारिकसम्म चल्नेछ। श्री बिरलाले आईपीयूको गभर्निङ काउन्सिलिङको बैठकमा भाग लिनुहुनेछ र आज जेनेवामा भारतीय डायस्पोरालाई भेट्नुहुनेछ। यसका साथै उहाँले अन्य देशका संसदका समकक्षीसँग पनि भेटवार्ता गर्नुहुनेछ। प्रतिनिधि मण्डलमा राज्यसभाका उपसभापति हरिवंश सिंह, दुवै सदनका महासचिव र अन्य धेरै सांसदहरू सामेल छन्। केन्द्रशासित प्रदेश जम्मू कश्मीरमा राष्ट्रपति शासन हटाइएको छ, जसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेको छ। केन्द्र सरकारले यस सम्बन्धी एक सूचना जारी गरेको छ। नेशनल कन्फरेन्सका उपाध्यक्ष उमर अब्दुल्लाले जम्मू कश्मीरमा नयाँ सरकार गठनका लागि दावी पेश गरेका छन्। हालै सम्पन्न विधानसभा चुनावमा नेशनल कन्फरेन्स र कंग्रेस पार्टीको गठबन्धनले बहुमत प्राप्त गरेको थियो।
नेशनल कॉन्फ्रेंस के उपाध्यक्ष उमर अब्दुल्ला ने शुक्रवार को राजभवन श्रीनगर में उपराज्यपाल मनोज सिन्हा से मुलाकात की और जम्मू कश्मीर में नई सरकार के गठन का दावा पेश किया। इस सरकार में ये मुख्यमंत्री के रूप में उमर अब्दुल्ला का दूसरा कार्यकाल होगा। उल्लेखनीय है कि 2019 में अनुच्छेद 370 और 35A को निरस्त करने और पूर्ववर्ती राज्य को दो केंद्र शासित प्रदेशों में विभाजित करने के बाद ये जम्मू कश्मीर में पहली निर्वाचित सरकार होगी। आकाशवाणी समाचार के लिए श्रीनगर से सुनील कौल।
भारतीय जनता पार्टीले कंग्रेस सभापति मल्लिकार्जुन खड्गेको भनाइप्रति कडा आपत्ति प्रकट गर्दै यो उहाँको निराशा र कंग्रेसको लगातार पराजयको प्रतिक्रिया भएको बताउनु भएको छ। बीजेपी अध्यक्ष जगत प्रकाश नड्डाले भन्नुभयो, जनतालाई थाहा छ कुन पार्टीले देश विरोधी शक्ति, शहरी नक्सलवादी र देशलाई बदनाम गर्ने प्रयास गर्नेहरूलाई समर्थन गर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको जनता र गरिब पक्षको नीतिलाई कंग्रेसले चुनौती दिन नसकेको उहाँले बताउनुभयो।
लगातार हार पर हार की हताशा और निराशा में कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड़गे जी वैचारिक दिवालियापन के शिकार होते चले जा रहे हैं। जब जमीन पर कांग्रेस प्रधानमंत्री नरेंद्र मोदी के और उनके नेतृत्व में जो जन कल्याण, गरीब कल्याण नीतियों, योजनाओं और राष्ट्र प्रथम के सिद्धांत का मुकाबला नहीं कर पा रही है।
भारतीय जनता पार्टीले हरियाणा भाजपा विधायक दलको बैठकको लागि केन्द्रीय गृहमन्त्री अमित शाह र मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। पार्टीले केन्द्रीय मन्त्री प्रहलाद जोशी र पार्टीका राष्ट्रिय महासचिव तरुण चुगलाई जम्मू कश्मीर भाजपा विधायक पार्टीको बैठकको लागि केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। लागु औषध दुरुपयोग र ड्रग फ्री भारत अभियानमा केन्द्र सरकारको शून्य सहनशीलता नीति अन्तर्गत एक प्रमुख कार्यमा दिल्ली र गुजरात पुलिसको विशेष सेलले 518 किलोग्राम कोकिन जफत गरेको छ। हिजो संयुक्त अपरेसनमा गुजरातको अंकलेश्वर स्थित अवकार ड्रग्स लिमिटेड कम्पनीबाट कोकिन बरामद भएको स्रोतले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यसको अनुमानित मूल्य लगभग 5000 करोड़ रुपियाँ रहेको छ। मौसम विभागले आगामी 3 देखि 4 दिनसम्म तामिलनाडु, पुडुचेरी, कराइकल, केरला र तटीय आन्ध्र प्रदेशमा भारी वर्षा हुने अनुमान गरेको छ। मौसम पूर्वानुमान महाशाखाले भोलि पनि तटीय र दक्षिण कर्नाटकमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यस हप्ता गुजरात, कोंकण, गोवा, मध्य महाराष्ट्र, मध्य प्रदेश, विदर्भ, छत्तीसगढमा हल्का वर्षा हुन सक्ने अनुमान गरिएको छ। मौसम विभागले तामिलनाडुमा भोलिदेखि यस महिनाको 17 तारिकसम्म वर्षा हुने अनुमान गरेको छ। राज्यको उत्तरी तटीय जिल्लाहरूमा 15 देखि 16 तारिकमा भारीदेखि अति भारी वर्षाको चेतावनी दिएको छ। बंगालको खाडीमा बिहिबार साँझ न्यून चापीय रेखा बन्ने सम्भावना रहेकोले आगामी 5 दिनसम्म समुद्रमा नजान मछुवाराहरूलाई कडा चेतावनी दिएको छ। उत्तर पूर्वी मनसुनको आगमनसँग राज्यमा यो हप्ता व्यापक वर्षाको सम्भावना छ। राज्य सरकारले यस मनसुन मौसमको लागि 1913 हेल्पलाइनको घोषणा गरेको छ, जुन 24 घण्टा सञ्चालन हुनेछ। चेन्नईमा पत्रकारलाई जानकारी दिँदै उपमुख्यमन्त्री उदयनिधिले तामिलनाडु अलर्ट एपले मानिसहरूको सुरक्षा सुनिश्चित गर्न मौसम सम्बन्धी चेतावनीहरू प्रसारण गर्ने बताउनुभयो। शारजामा हिज राति भएको समूह ए अन्तर्गतको म्याचमा अस्ट्रेलियाले भारतलाई 9 रनले पराजित गर्दै महिला 2020 क्रिकेट विश्वकपको सेमी फाइनलको स्थान पक्का गरेको छ। अस्ट्रेलियाले 20 ओभरमा 8 विकेट गुमाएर 151 रन बनाएको थियो। 152 रनको लक्ष्यको जवाफमा भारतले 9 विकेट गुमाएर 142 रन मात्र बनाउन सकेको थियो। भारतका लागि कप्तान हरमनप्रीत कौरले अभिजित 54 र दीप्ति शर्माले 29 रन बनाएकी थिइन्। अस्ट्रेलियाका लागि अन्नाबेल सदरल्यान्ड र सोफी मेलिनक्सले 2-2 विकेट लिए भने मेगन स्टक र एल्सले गार्डनरले 1-1 विकेट लिएका थिए। Sophie Molineux player of the match चुनिए। भारतका लागि रेणुका ठाकुर सिंह र दीप्ति शर्माले 2-2 विकेट लिए भने पूजा वस्त्रकार, राधा यादव र श्रेयंका पाटिलले 1-1 विकेट लिएका थिए। यसपछि भारतको सेमी फाइनलको दौड रहने आशा अब न्यूजील्याण्ड र पाकिस्तान बीचको म्याचमा टिकेको छ। यदि पाकिस्तानले यो म्याच जिते भारतले सेमी फाइनल आफ्नो स्थान पक्का गर्नेछ। यो खेल आज भारतीय समय अनुसार साँझ 7:30 हुनेछ। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू 3 देशको सप्ताहव्यापी भ्रमणको पहिलो चरणमा हिज अल्जेरियाको राजधानी अल्जियर्स पुग्नु भएको छ। उहाँले अल्जियर्समा भारतीय समुदायद्वारा आयोजित स्वागत समारोहमा भाग लिनुभयो। संयुक्त राज्य अमेरिकाका भारत रणनीतिक साझेदारी फोरमद्वारा आयोजित वार्षिक भारत नेतृत्व शिखर सम्मेलन आज नयाँ दिल्लीमा आयोजना हुँदैछ। लोकसभा अध्यक्ष ओम बिरलाको नेतृत्वमा संसदीय प्रतिनिधि मण्डलको अन्तर संसदीय संघ आईपीयूको 149औं बैठकमा सहभागी हुन जेनेवा पुग्नु भएको छ। अनि अस्ट्रेलियाले भारतलाई 9 रनले पराजित।
गर्दै महिला T20 cricket विश्वकपको सेमी फाइनलमा स्थान पक्का गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।